जै मसीह, जै मसीह, नमस्कार। यो यसो समय निकालेर सानो छोटो भिडियो बनाउन लागेको। मेरो आफ्ना आफन्त सबैमा नमस्कार। मेरो मण्डली परिवार, मेरो विश्वासी दाजुभाइ सबैमा जय जै मसीह। देश विदेशमा जहाँ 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 भए तापनि रहनुहुन्छ सबैमा। अनि म यसरी पहिलो तिमोथीको
तूने मेरे लिए लहू बहा दिया,
पावलको पत्रलाई पढ्न गइरहेको छु। यसरी पहिलो
तूने मेरे लिए लहू बहा दिया, तूने मेरे लिए लहू बहा दिया।
तिमोथीलाई यसरी पत्र लेखेको हामी पाउँछौँ, तिमोथीको मण्डलीहरूलाई।
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो।
अनि यसरी पहिलो पत्रमा यसरी भनेको छ कि 1:12 देखि म हेर्दै जाँदैछु, पढ्दै जानेछु।
तूने मेरे लिए जीवन लुटा दिया, तूने मेरे लिए जीवन लुटा दिया।
अनि यहाँ एउटा यसमा के देख्न सकिन्छ भन्दा जब पावल चाहिँ एउटा सावल थियो, सावल चाहिँ एउटा परमेश्वरको निन्दा गर्ने, खेदो गर्ने, अनि यो मान्छे चाहिँ एउटा विश्वासीहरूलाई सतावट गर्ने, जेलखाना हाल्ने, कुटपिट गर्ने, लचरपचर गर्ने इत्यादि कुरा गर्ने गर्थ्यो मान्छेले, पावल भन्ने व्यक्तिले।
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो। तूने मेरे लिए लहू बहा दिया।
अनि पावलले यहाँ जब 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 त्यसरी सतावट गरेर यसरी अनि पावलले यहाँ जब प्रभुलाई नपाइन्जेल उसले धेरै छेदविच्छेदहरू, धेरै क्रिस्चियनहरूलाई सताउने कामहरू, क्रिस्चियनहरूलाई धेरै उथल पुथल गर्ने कामहरू गर्ने गर्थ्यो। तर यहाँ जब सावल हुन्छ, जब अनि प्रभुको समयमा पावल जब सावलदेखि पावल भएर परिवर्तन हुँदछ, यसरी ख्रिस्टलाई जब अँगाल्छ मान्छेले, पावलले, अनि जब उसले अँगालेपछि यसरी धेरै कुराहरू यसरी बाइबलमा लेखिएको कुराहरू हामी पाउँछौँ।
दुनिया में आया मुझको बचाने, दुनिया में आया मुझको बचाने, लहू बहाने दुख उठाने, लहू बहाने दुख उठाने।
अनि यहाँ भन्दछ पावलले 1:12मा, 12,
भटका हुआ था मुझे रास्ता दिखाने, भटका हुआ था मुझे रास्ता दिखाने।
मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा उहाँले
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो।
मलाई विश्वासयोग्य ठान्नुभयो।
तूने मुक्ति का रास्ता दिखा दिया, तूने मुक्ति का रास्ता दिखा दिया।
13मा, अगाडि मैले निन्दा गरे, खेदो गरे र अवहेलना गरे तापनि मैले यी अनजानद्वारा अविश्वासमा गरेको निर्णयलाई
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो। तूने मेरे लिए लहू बहा दिया।
अनि यसरी पावलले जब म अन्धविश्वासमा थिएँ, जब मैले प्रभुलाई चिनेको थिइनँ, अनि म धेरै कुराहरू गर्ने गर्थेँ, म धेरै प्रभुको नजरमा म नलायकको व्यक्ति थिएँ, तर पनि प्रभुले मलाई एउटा उहाँको समानमा मलाई चुन्नुभयो, मलाई पापहरूबाट, मेरो पाप, मैले गरेको पापलाई क्षमा दिनुभयो। अनि म जस्तो अविश्वासी मान्छेलाई पनि एउटा प्रभुले चाहिँ विश्वासयोग्य छोरा तुल्याउनु भयो भनेर पावलले लेखेको हामी पाउँछौँ। मैले यसरी कृपा पाएँ प्रभुबाट भनेर यसरी भनेको कुरा हामी पाउँछौँ। अनि 14मा, ख्रीष्ट येशूमा भएको विश्वासको उद्देश्यका साथ मेरो निम्ति हाम्रो
मेरे गुनाहों का बोझ उठाया, मेरे गुनाहों का बोझ उठाया।
प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्लियो। यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई
पापों की कैद से मुझको छुड़ाया, पापों की कैद से मुझको छुड़ाया। अब दी जिंदगी का वारिस बनाया, अब दी जिंदगी का वारिस बनाया।
उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा उहाँ सबैभन्दा मुख्य हुनुहुन्छ। अनि यस मान्छेले यसरी पावलले भन्छ, तिमोथीको मण्डलीलाई यसरी भन्छ कि म एउटा पापी, येशू ख्रीष्ट संसारमा पापलाई उद्धार दिन, मुक्ति दिन, क्षमा गर्न र पापबाट छुटकारा दिन, अन्धकारबाट ज्योतिमा ल्याउनलाई चाहिँ येशू ख्रीष्ट यसरी संसारमा स्वर्गको वैभव छोडेर आउनुभयो।
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो। तूने जिंदगी का वारिस बना दिया, तूने जिंदगी का वारिस बना दिया। खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो। तूने मेरे लिए लहू बहा दिया।
र यसरी प्रभुले यसरी छुटकारा, पापीहरूलाई छुटकारा दिनलाई, अनि त्यो मध्येको पनि म अति पापी, अति म घिनलाग्दो व्यक्ति, धेरै म दुर्व्यवहार गर्ने व्यक्ति, मैले येशू ख्रीष्ट हरेक प्रकारको दण्ड दिने कामहरू गर्थ्यौँ। त्यो मध्ये म एउटा डरलाग्दो पापी हुँ र म डरलाग्दो घिनलाग्दो व्यक्ति पनि हुँ। मलाई कुनै कुराले पनि मैले गरेको व्यवहारले म छुटकारा हुन नसक्ने मान्छे।
मौत और कब्र पे फतह पाई,
म यस्तो डरलाग्दो व्यक्ति र पापी मान्छे, तर पनि प्रभु ख्रीष्टले चाहिँ मलाई तीमध्ये सबैभन्दा धेरै पापी हुँ र पनि मलाई
मौत और कब्र पे फतह पाई, अपनी जलाली शान दिखाई, अपनी जलाली शान दिखाई।
छुटकारा दिनुभयो, मलाई उद्धार गर्नुभयो, मलाई
पिन्हा तुझ में सारी खुदाई, पिन्हा तुझ में सारी खुदाई।
ख्रीष्टमा जिउने अधिकार दिनुभयो, ख्रीष्टसँग मलाई मिलाप गराउनुभयो, ख्रीष्टसँग मलाई सँगै हिँड्ने एउटा मलाई चेलाको रूपमा लिनुभयो।
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो। तूने मौत का डंक फना दिया, तूने मौत का डंक फना दिया।
ख्रीष्टसँग मेरो घनिष्ठ प्रेम मलाई घनिष्ठ प्रेममा बनाउनुभयो भनेर यसरी भनेको पाउँछौँ।
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो।
यसरी भन्दछ, पापीहरू त म सबैभन्दा मुखिया हुँ भनेर यसरी भन्छ 16मा।
तूने मेरे लिए लहू बहा दिया, तूने मेरे लिए लहू बहा दिया।
तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकून्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूको लागि म उनको उदाहरण बन्न सकूँ।
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो। तूने मेरे लिए जीवन लुटा दिया, तूने मेरे लिए जीवन लुटा दिया। खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो।
अनि पावलले भन्छ कि म चाहिँ एउटा डरलाग्दो पापी भनेर पाउँछौँ। म चाहिँ यस्तो खालको पापी थिएँ कि मलाई कुनै पनि संसारको कुराहरूले मलाई मेरो पापबाट मलाई छुटकारा दिनु सक्ने थिएन, तर येशू ख्रीष्टले चाहिँ मलाई छुटकारा दिनुभयो।
तूने मेरे लिए लहू बहा दिया।
र त्यही कारणले म आज यस संसारमा छँदा पनि म एउटा प्रभुको सेवकाईमा व्यस्त म लाग्न सकेँ, प्रभुमा म दृढ विश्वास गर्न सकेँ। त्यसै कारण मलाई प्रभुले मेरो पापबाट मलाई छुटकारा दिनुभएको छ।
तूने मेरे लिए लहू बहा दिया,
यसरी भनेर भन्दछ पावलले यहाँ
तूने मेरे लिए लहू बहा दिया, तूने मेरे लिए लहू बहा दिया।
17मा, यो ख्रीष्ट राजा अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर गर्नुहोस्।
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो।
सदा सर्वदा धन्यवाद। पावलले भनेको राजा हो परमेश्वरको, प्रभु हो परमेश्वरको,
तूने मेरे लिए जीवन लुटा दिया, तूने मेरे लिए जीवन लुटा दिया।
सबै कुराको मालिक, सृष्टि नै उहाँको, अनि सबै कुराबाट प्रभुलाई नै महिमा होस्।
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो।
प्रभुले नै क्रिया मिलेको, प्रभुलाई नै सबै कुराहरूबाट महिमा होस्।
तूने मेरे लिए लहू बहा दिया।
पावलले यसरी तिमोथीको मण्डलीलाई यसरी उत्साह दिएको हामी पाउँछौँ। तिमोथीको मण्डलीलाई यसले पावलले यसरी धेरै कुराहरू सम्झाएको, धेरै अर्ती दिएको, प्रभुको बारेमा धेरै कुराहरू यसरी जानकारी गराएको हामी पाउँछौँ। उसको जीवन आफ्नो आफूले घटेको जीवन, आफ्नो जीवनमा घटेको घटनाको कहानीहरू यसरी बताएर तिमोथीको मण्डलीलाई उत्साह दिएको हामी पाउँछौँ। साँच्चै नै येशू ख्रीष्ट चाहिँ प्रिय मित्र, जतिजना मेरो यो वचन सुन्नुहुन्छ कि येशू ख्रीष्ट चाहिँ संसारमा आउनुको कारण चाहिँ धर्मीको निम्ति होइन, पापीहरूको निम्ति।
दुनिया में आया मुझको बचाने,
बाइबलले भन्छ हामी जन्मिँदै पापी थियौँ, आमाको गर्भमा रहँदा पनि हामी पापी थियौँ, अनि हामी पाप स्वभावमा यस्तो जीव बनाएका थियौँ।
दुनिया में आया मुझको बचाने, लहू बहाने दुख उठाने, लहू बहाने दुख उठाने।
अनि हाम्रो उद्धार र मुक्तिको कारण चाहिँ एउटै प्रभु ख्रीष्ट हुनुहुन्छ। र जब हामी प्रभु ख्रीष्टमा हामी विश्वास गर्छौँ, उहाँमा हामी दृढता भएर प्रभु ख्रीष्टलाई विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा गरेर जब येशू ख्रीष्टलाई हामी केन्द्रित हुन प्रभु ख्रीष्टमा प्रभु जिउन चाहन्छौँ तब हामीले आशिषको फलहरू, आशिषको कुराहरू अनि सबै कुरा परिपूर्णहरू, आफ्नो कामहरू, व्यवहार, हरेक कुराले नै हामी जान्न सक्छौँ।
भटका हुआ था मुझे रास्ता दिखाने, भटका हुआ था मुझे रास्ता दिखाने। खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो। तूने मुक्ति का रास्ता दिखा दिया, तूने मुक्ति का रास्ता दिखा दिया। खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो।
जब हामी विश्वास गर्दैनौँ, कुनै पनि कुराबाट हामी कुनै पनि कुराबाट हामीलाई असम्भव बनाइरहनु हुन्छ।
तूने मेरे लिए लहू बहा दिया।
कुनै कुराले हामीलाई
गुनाहों का बोझ उठाया,
जब हामी परिवर्तन भएर प्रभु ख्रीष्टमा हामी जिउन थाल्छौँ, तब हाम्रो जीवनमा धेरै आशिषको कुराहरू पाउँछौँ।
मेरे गुनाहों का बोझ उठाया, पापों की कैद से मुझको छुड़ाया, पापों की कैद से मुझको छुड़ाया, अब्दी जिंदगी का वारिस बनाया, अब्दी जिंदगी का वारिस बनाया।
परमेश्वरले त्यो कुरा कि हामीहरूको जीवन प्रेम, एक अर्कामा प्रेम गर्ने, प्रेमले चल्ने, प्रेममा बाँधिने र एक अर्कामा माया गर्ने, एक अर्कामा सहयोग गर्ने, एक अर्कामा भलाकुसारी गर्ने, एक अर्काको भलाइ
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो।
हामी गर्दछ। मेरो प्रभु ख्रीष्टको वचनहरूले चाहिँ हामीलाई सिकाउँदछ, उद्धारको कुराहरू सिकाउँदछ, प्रेमको कुराहरू सिकाउँदछ।
तूने जिंदगी का वारिस बना दिया, तूने जिंदगी का वारिस बना दिया।
अनि तपाईँहरूले बाइबलहरू पढ्नुभयो अनि कुनै पनि जान्ने भविष्यवाणीहरू चाहिँ अगमबानी भयो।
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो। तूने मेरे लिए लहू बहा दिया।
अनि बहिनीहरू, दिदीहरू, भेनाहरू जो जति आफ्नो आफ्नो छर छिमेकी गाममा गएका जति पनि अविश्वासी सबैजनालाई सुन्नुभयो, देख्नुभयो येशू ख्रीष्टको वचनलाई ग्रहण गर्नु। अनि प्रभु ख्रीष्टलाई ग्रहण गरेको अनि हामीले कुनै पनि कुरा पाउनुपर्छ कि हामीले त्यो जुन कुरा हाम्रो पुर्खाहरूले गर्दै आएको कुराहरू त्यो हामीले गर्छौँ, जुन कुरा हामी ढुङ्गामा राखेको देवी देवता भनेर हामी सोच्छौँ, पूजा गर्छौँ, तर त्यो कुरा सम्भव छैन। कुनै कुरालाई हामी जति पनि हामीले बलि चढाएको बलि, पशु बलिहरू हामी चढाउँछौँ भने, फुलहरू बगाउँछौँ भने त्यो फुलहरूले हाम्रो पापहरू शुद्ध हुँदैन। किनभने मानिसले पाप कुनै पशुको बलिले पाप शुद्ध हुँदैन।
मौत और कब्र पे फतह पाई,
शुद्ध गर्नु हामीले पापलाई हामीले शुद्ध गर्नुपर्ने अवस्था हुँदैन। येशू ख्रीष्टलाई हामीले पछ्याउनुपर्छ कि हामीले जब येशू ख्रीष्टलाई पछ्याउनुको उद्देश्य येशू ख्रीष्टदेखि नै हामीले पाप कर्महरूबाट कुनै पनि घृणित, कुनै पापदेखि शुद्ध गर्छ भनेर येशू ख्रीष्टले परमेश्वरको ठाउँमा अगुवाईमा हामीले
मौत और कब्र पे फतह पाई, अपनी जलाली शान दिखाई, अपनी जलाली शान दिखाई। पिन्हा तुझ में सारी खुदाई, पिन्हा तुझ में सारी खुदाई।
त्यसरी ग्रहण परमेश्वरलाई ग्रहण गरेर अनि हाम्रो जीवनमा कुनै पनि हाम्रो संसारमा
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो।
जुनै सुकै वर्ग होस्, जुनै सुकै जातको होस्, जुनै सुकै धर्मको होस्, जुनसुकै होस्, ग्रहण गर्नुपर्छ।
तूने मौत का डंक फना किया, तूने मौत का डंक फना किया। खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो।
हामीले पापलाई गर्नुपर्छ। पापलाई हामीले हाम्रो पापलाई हामीले धुइँ पखालिरहनु भएको छ।
तूने मेरे लिए लहू बहा दिया, तूने मेरे लिए लहू बहा दिया।
किनभने रगतले परमेश्वर धुन्नुभएको प्रभु त्यसै पनि संसारमा कुनै किसिमको घृणा मानिसले कुनै पनि पशुको बलिले, कुनै पनि बलिहरूले हामीलाई कुनै पनि शुद्ध हुँदैन प्रियहरू।
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो। तूने मेरे लिए जीवन लुटा दिया, तूने मेरे लिए जीवन लुटा दिया। खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो।
त्यसै कारणले यसमा खुला सन्देश हामीले गर्दा इन्सुरेन्स कि यो वचनबाट, यो हाम्रो प्रभुको बाइबलको भर्सहरूबाट तपाईँहरूले बुझ्नुहुन्छ अनि तपाईँहरू पनि पढ्नलाई कुनै पनि बाधा हुँदैन।
तूने मेरे लिए लहू बहा दिया।
हामीले पढ्न सक्छौँ। विश्वास गर्दा येशू ख्रीष्टलाई पाउँदा मात्रै होइन, नपाउँदा पनि हामीले किताबहरू पढ्न सकिन्छ, पढ्नुहुन्छ, कुनै पनि बाधा छैन त्यसमा। तपाईँहरूको विश्वास स्वर्गमा परमेश्वरको सुनेर विश्वास गरेर कतिपय हामी पढ्दै मात्रै होइन, सुनेर पनि सुनाइमा पनि हामी विश्वास गर्न सक्दछौँ भन्दै तपाईँहरूलाई भिडियो यतिमै समाप्त गर्न चाहेँ।
तूने मेरे लिए लहू बहा दिया,
अनि तपाईँहरूले आउँदो समयमा पनि समय पायो भने म फेरि पनि अर्को छोटो छोटो भिडियोहरू ल्याउनेछु।
तूने मेरे लिए लहू बहा दिया, तूने मेरे लिए लहू बहा दिया।
विश्वास तपाईँहरूले सुन्न सक्नुहुनेछ भन्दै अनि है अनि
खुदा के बर तेरी जय जय हो, खुदा के बर तेरी जय जय हो।
चाहेँ। सबैजनालाई जय मसीह अनि नमस्कार भन्दै अब म बिदा हुन चाहेँ।
तूने मेरे लिए जीवन लुटा दिया, तूने मेरे लिए जीवन लुटा दिया।
नमस्कार, जय मसीह।